सञ्जालमा पसे पनि पसोस्। मैले हाम्रो वार्डबाट हाम्रो रोजिना बहिनी छेमा योपालि चाहिँ हामी एउटा श्रमिकहरूको लागि मौका दिनुहोस्, योपालि हामी केही गर्छौँ भनेर हामीले उहाँलाई मौका दियौँ होइन। ठुलो ध्यान दिएर आफ्नो दिदीबहिनीलाई पनि हामीले आफ्नो गाउँको दाजुभाइहरूसँग पनि हामीले उयो गरेर हामीले एउटा उसलाई के बनायौँ, मेम्बर बनायौँ। जब कि भोलिको दिनमा हामीलाई पढ्दाखेरि चाहिँ उहाँहरू आएर बोलिदिन्छ, तपाईँहरू प्रधान हुनुहुँदो रहेछ त अन्त, यहाँ हाम्रो के अरे दाजु तपाईँहरू आइरहनुहुन्छ त सामाजिक सञ्जालमा। आज हामी जनता उत्रिँदा चाहिँ तपाईँहरू आएर यसरी आउने तपाईँहरूको क्रेडिट लिनुको लागि, तपाईँहरू क्रेडिट लिनु आउनु भएको यहाँ केही पनि होइन, तपाईँहरू हाम्रो भावनासँग खेल्नु आउनु भएको यहाँनिर केही पनि होइन, बुझ्नुभयो? भोलि दिनमा तपाईँलाई आउनु पर्यो भने हामी मर्दैनौँ, यहाँ चोरहरू मर्छ, यहाँ चोरहरू मर्छ यहाँ, बुझ्नुभयो? हामीले अहिलेसम्म योगदान नदिएको हो दाजुभाइहरू, कामदारी चपरासीहरू हाम्रो यहाँनिर जिउँदो छ, यहाँ अर्जुन दाजु हाम्रो अरुणहरू छ, हामीले जे जे भने त्यति मान्छौँ, जे जे भने अरे हाम्रो कमान हो, हामीलाई बहुत माया लाग्छ। तर अलिकति के भएको छ भनेर हाम्रो दिदीबहिनीहरूको पनि औले डिभिजन दिदीबहिनीहरूको चाहिँ आन्दोलन गराएको छ, अलिकति तालमेल नमिलेको जस्तो लाग्यो मलाई। हामीले आन्दोलन गर्नै पर्थ्यो, तर हामी कति पनि टिप्छौँ, तर जबसम्म हाम्रो पाउने बेनिफिट दिँदैन, जबसम्म हाम्रो अधिकार दिँदैन, बोनसदेखिको लिएर यहाँनिर हरेक चिजमा हामी यहाँनिर के अरे एउटा कटौती भएर बस्ने हामी व्यक्तिहरू हो, जबसम्म हामीलाई दिँदैन तबसम्म चाहिँ हामी प्लकिङमा चाहिँ अलिकति के गर्छौँ, कन्ट्रोल गर्छौँ। तर त्यो पनि छैन हाम्रो दाजुभाइले टिप आज यति मेलो छ, आज यति मेलो छ, बिचको माझधारमा परेको छ हाम्रो दिदीबहिनीहरू, बुझ्नुभयो? यता सुनौँ त आफ्नो दाजुभाइहरूको, नगरौँ त आफ्नो दाजुभाइले काम अराइरहेको अटेरी, जब लागौँ त आफ्नो दाजुभाइहरूसँग दुश्मनी मोडामोड होइन, गरौँ त हाम्रो पैसै छैन। त्यस्तो चौपट्टिभित्र पसेको बेलामा चाहिँ आज तपाईँहरू एउटा जन आवाज भएर तपाईँहरू पार्टीको मान्छे अघि निक्ल्नु अहिले भोटको बेलामा तपाईँहरू भोट फुट्नु आउनु भएको दिन्छस् तँहरूले भोट दिन्छस् भन्, भोट दिन्छस् यिनीहरूलाई, दिन्छस् भने भन्, भोट दिन्छस् भने कसरी त तपाईँलाई हामीले बिलिभ गर्नु, कसरी त विश्वास गर्नु भन्नुहोस् त? म त एउटा जन आवाज हो त जनताको, मलाई पार्टीसँग मतलब छैन, हेर्नुहोस् मलाई दुई पैसा कमाउनुसँग मतलब छैन, म त एउटा श्रमिकहरूको लागि एउटा जन आवाज भएर बोल्ने व्यक्ति हो, म निस्वार्थ भावनाको व्यक्ति हो, बुझ्नुभयो? मलाई कोहीसँग डर लाग्दैन, किनभने म कसैको पैसा खाँदिनँ, मलाई किन डर? मलाई कामदारी हुनुसँग मतलब छैन, चपरासी हुनुसँग मतलब छैन। तर म एउटा क्लास फुट लेभल जो चाहिँ एउटा अङ्गुठा छाप श्रमिकहरू छ नि, तिनीहरूलाई हातेमालो डोराएर हिँड्ने व्यक्ति चाहिँ हो म। तपाईँले सोच्नुहुन्छ होला आज वन्दनाको लागि भोट फुट्नु होइन, म भोट आफ्नो अधिकार हो, जहाँ दिन्छौ देऊ, तर चिन व्यक्ति चिनेर दिनुपर्छ हामीले भोट चाहिँ कसलाई दिनुपर्छ चिन। अगर मैले वन्दना राईको प्रचार प्रचार गर्ने भए त भन्थेँ होला त तिमीहरूलाई, वन्दना राईलाई भोट देऊ भन्थिनँ, तर सचेत रहनुहोस्।
भन्थ्यो।
अबको दिनको उपरान्तको भविष्य, हाम्रो टी गार्डनको भविष्य त हामीले एकदमै बचाउनुपर्छ। यो टी गार्डनमा हाम्रो नानीहरूको भविष्य छ। यही टी गार्डनबाट आज जति पनि अहिले यो मोटी दाजुहरू, त्यो प्रभाकर दाजुहरू, तपाईँ आज जुन चाहिँ जग्गामा पुग्नु भएको छ नि, तपाईँको बाउ र आमाले चाहिँ खुन पसिना बगाएर चाहिँ तपाईँलाई त्यो जग्गामा पुऱ्याएको, तपाईँले त्यो मानवता तपाईँले बिर्सिनुहुन्छ टी गार्डनको?